गाह्रो पर्न सक्छ, उहाँहरूले साहस निभाउनु भएको छ। उहाँको लागि यहाँको माझबाट निरन्तर तालीको अपेक्षा गर्न चाहन्छु। यसै गरी हामी सामूहिक फोटो पनि लिनेछौँ र सरस्वती म नाम वाचन गर्न चाहन्छु। श्री जाम्बु शेर्पा खिजीदेम्बा 9 मैदानी ओखलढुङ्गा 22औं पटक सगरमाथा आरोहण। जाम्बु शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी माया शेर्पाज्यू हुनुहुन्छ खिजीदेम्बा 9 रिपल ओखलढुङ्गा, ओखलढुङ्गाबाट प्रथम महिला आरोही तथा अध्यक्ष सगरमाथा आरोही सङ्घ। माया शेर्पाज्यूको लागि पनि जोरदार ताली। म फटाफट नाम लिन गइरहेको छु, धेरैवटा सम्मान पत्र छ, यहाँहरूलाई उभिनु परेको छ। उहाँहरूको सम्मानको लागि यदि उभिदिने भने आज उहाँहरूलाई हौसला मिल्नेछ। यसै गरी कुङ्गा शेर्पाज्यू खिजीदेम्बा 6 बित्ते ओखलढुङ्गा पर्यटन सद्भावना दूत 2081 खिजीदेम्बा कुङ्गा शेर्पाज्यूको लागि पनि जोरदार ताली यहाँहरूको माझबाट। यसै गरी हुनुहुन्छ लाक्पा शेर्पाजी हुनुहुन्छ खिजीदेम्बा 5 मेले ओखलढुङ्गा अन्तर्राष्ट्रिय पर्वत आरोहण पथ प्रदर्शक, उहाँ ओखलढुङ्गा जिल्लाबाट पहिलो इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्छ र एनएमजीए को पनि उपाध्यक्षमा हालसालै नियुक्ति हुनुभएको छ। उहाँको लागि पनि जोरदार तालीका साथमा यो सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गेल्जे शेर्पा हुनुहुन्छ खिजीदेम्बा 2 नस्पु ओखलढुङ्गा अन्तर्राष्ट्रिय पर्वत आरोही तथा पथ प्रदर्शक। उहाँ हुनुहुन्न, उहाँको श्रीमतीज्यू यहाँ पाल्नु भएको मैले खबर पाएको छु। कान्डु शेर्पाज्यूलाई जोरदार तालीको साथमा यो सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री सुबाराज तामाङज्यू हुनुहुन्छ खिजीदेम्बा 9 वीरखाता ओखलढुङ्गा खिजीदेम्बाबाट प्रथम तामाङ आरोही, उहाँको लागि पनि जोरदार ताली। उहाँ हाम्रो तामाङ समुदायबाट पनि बिस्तारै बिस्तारै सगरमाथा र पर्यटन क्षेत्रमा अघि बढ्दै जाओस्, यो पनि शुभकामना व्यक्त गरिदिनु होला। सुबाराज तामाङज्यूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यसै गरी श्री वीरबहादुर परियारज्यू हुनुहुन्छ प्रथम दलित सगरमाथा आरोही खिजीदेम्बा छ, उहाँको लागि पनि यहाँहरूको माझबाट जोरदार ताली। यही हो, हामीले यसरी नै हौसला दिन सकिन्छ। एउटा दलित समुदायबाट उहाँले विश्वको सगरमाथामा पाइला टेक्नु भएको छ। यो वीरबहादुर परियारज्यूलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र उहाँलाई यो सम्मान पत्र लिनका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वीरबहादुर परियारज्यू। वीरबहादुर परियारज्यूको यदि कोही आउनुभएको छ भने उहाँको आउनुभएको रहेछ, उहाँलाई उपलब्ध गराउनु होला। यसै गरी जम्बले शेर्पा खिजीदेम्बा 9 बन्दका ओखलढुङ्गा कान्छो सगरमाथा आरोही, उहाँको पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि उहाँ आउनुभएको छैन भन्ने खबर पाएको छु। उहाँको मम्मी आउनुभएको जस्तो मलाई लागेको छ। उहाँलाई पनि जोरदार तालीका साथमा स्टेजमा आइदिनु होला। आफ्नो छोराले सानै उमेरमा सगरमाथा आरोहण गरी चाहिँ यहाँ पाल्नु भएको छ सम्मान लिनको लागि। यसै गरी गेलु शेर्पा खिजीदेम्बा 9 लट्टेबारी ओखलढुङ्गाबाट गेलु शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा यो सम्मान पत्र आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र खिजीदेम्बाको तर्फबाट यसरी सरकारको हातबाट यहाँहरूले सम्मान पाउनु भनेको यो सानो कुरा रहेन। यहाँहरूलाई केही भार थपिएको छ, यहाँहरूले खिजीदेम्बाको निम्ति पर्यटन क्षेत्रमा केही गर्नुहुनेछ भन्ने आशा लिँदै यसै गरी छोङकारमा शेर्पा खिजीदेम्बा 9 दोलखार्का ओखलढुङ्गा, उहाँको पनि यहाँ उहाँको श्रीमतीज्यू आउनुभएको छ जस्तो मलाई लाग्छ, मैले उहाँलाई देखिरहेको छैन। यदि आउनुभएको छ भने कृपया ओके, उहाँ आउनुभएको रहेछ। यसै गरी उहाँलाई जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आङपासाङ शेर्पाज्यू खिजीदेम्बा 9 दोलखाका ओखलढुङ्गा, आङपासाङ शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु आङपासाङ शेर्पाज्यू। यसै गरी छिरिङ शेर्पाज्यू खिजीदेम्बा 5 जिर्खाका ओखलढुङ्गा, छिरिङ शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको श्रीमतीज्यू आउनुभएको छ भन्ने खबर पाएको छु, उहाँलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान थापिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। श्री पेम्बा गेल्छेन शेर्पाज्यू खिजीदेम्बा 3 सुनकोटी ओखलढुङ्गा, 23 वर्षको उमेरमा दोस्रो सानो उमेरमा दोस्रो नम्बरमा पर्नु भएको छ खिजीदेम्बाबाट। खिजीदेम्बा गाउँपालिका वार्ड नम्बर 3 पेम्बा गेल्छेन शेर्पा चाहिँ मेरो आफ्नै साइला भाइ रहेको पनि यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। यसै गरी श्री शेर्पाज्यू रहेछ खिजीदेम्बा 7 भस्मे ओखलढुङ्गा। यहाँको माझबाट जोरदार तालीका साथमा श्री पेम्बा शेर्पाज्यू खिजीदेम्बा 7 भस्मे ओखलढुङ्गा, उहाँलाई पनि स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री लाक्पा थुन्डु शेर्पाज्यू खिजीदेम्बा 9 दोलखाका ओखलढुङ्गा, लाक्पा थुन्डु शेर्पाज्यूलाई जोरदार तालीका साथमा स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाक्पा थुन्डु शेर्पाज्यू। यसै गरी हुनुहुन्छ श्री तेन्डु शेर्पाज्यू खिजीदेम्बा 9 खोलाखाका ओखलढुङ्गा, उहाँको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ श्री वङ्गा शेर्पाज्यू खिजीदेम्बा 6 फेरि ओखलढुङ्गा, हाल चाहिँ खिजीदेम्बा 3 नै हो, मेरो चाहिँ जेठा दाई हुनुहुन्छ, उहाँको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री ग्याल्जे शेर्पाज्यू खिजीदेम्बा 9 दोलखाका ओखलढुङ्गा रहेको छ, ग्याल्जे शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री पासाङ शेर्पाज्यू खिजीदेम्बा 9 खुन्दुर्के ओखलढुङ्गा, श्री पासाङ शेर्पाज्यूलाई पनि जोरदार तालीका साथमा आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा आइदिनु होला। मेरो फुपालुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ श्री तेन्जी शेर्पाज्यू खिजीदेम्बा 9 मैलानी ओखलढुङ्गा हुनुहुन्छ, तेन्जी शेर्पाज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरी दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री छोङ कर्मा शेर्पाज्यू खिजीदेम्बा 5 सुक्लुङ भन्ज्याङ ओखलढुङ्गा, अघि म कन्फ्युज भएको चाहिँ यो कुरामा हो, यो छोङ कर्मा खिजीदेम्बा 5, उहाँको चाहिँ उहाँको श्रीमती आउनु हुने रे भन्ने खबर सुनेको थिएँ, अघि झुकेको छु, त्यसमा क्षमा चाहन्छु। यसै गरी हुनुहुन्छ श्री पेमा रिन्जी शेर्पाज्यू खिजीदेम्बा 9 वङ्दी डाँडा ओखलढुङ्गा, पेमा शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आङ दोर्जी शेर्पाज्यू खिजीदेम्बा 9 तावर ओखलढुङ्गा, यहाँहरूको नाम मात्रै वाचन गर्दा पनि लगभग 46 जनाको नाम वाचन गर्दा थाक्दो रहेछ, अब यो पुरै पढ्न थाल्यो भने झन् बढी नै गाह्रो हुने रहेछ। यसै गरी श्री ग्यालु शेर्पाज्यू खिजीदेम्बा 9 तावर ओखलढुङ्गा, ग्यालु शेर्पाज्यूको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु खिजीदेम्बा 9। यसै गरी हुनुहुन्छ श्री कर्म गेल्जे शेर्पाज्यू खिजीदेम्बा 8 चुली ओखलढुङ्गा, श्री कर्म शेर्पाज्यू खिजीदेम्बा 8 चुली ओखलढुङ्गा, उहाँको लागि पनि जोरदार तालीका साथमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ श्री लाक्पा शेर्पाज्यू खिजीदेम्बा 7 बस्ने ओखलढुङ्गा, श्री लाक्पा शेर्पाज्यू खिजीदेम्बा 7 बस्ने ओखलढुङ्गा हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। खै त तपाईँहरूले त ताली त पड्काउनै छोड्नु भयो त। यसै गरी श्री निमा शेर्पाज्यू